BBS second year chance exam macro economics for business fixed question चाहिँ साथीहरू ढुक्क पास। यति क्वेसन्स हेरिसकेपछि तपाईँहरूले दायाँ बायाँहरू केही हेर्नै पर्दैन साथीहरू, ढुक्क पास गर्नुहुन्छ तपाईँहरूले। फिक्स क्वेसन्स ल्याएर आएको छु मैले आज तपाईँहरूलाई। हेर्नुहोस् है साथीहरू, ग्रुप एमा 10 to 20 marks सोध्छ है साथीहरू। ग्रुप एमा याद गर्नु होला साथीहरू, 20 मार्क्स। हेर्नुहोस् त क्वेसन नम्बर 1 मा के सोध्छ, write any 4 questions of macro economics, अथवा यो क्वेसन 100% फिक्स सोध्छ है साथीहरू। यो सोधेन भने के सोध्छ भन्दाखेरि यो सोध्छ, write any 4 macro economics indicator. यी दुईटामा फिक्स क्वेसन हो। क्वेसन नम्बर 1 मा तपाईँहरूले क्वेसन पेपर पाउँदा बित्तिकै देख्ने भनेको क्वेसन भनेकै यी दुईटा क्वेसन हो क्या साथीहरू। यी दुईटा क्वेसन मध्ये एउटा क्वेसन हो क्वेसन नम्बर 1 मा तपाईँले देख्ने भनेको। र बीबीएस सेकेन्ड इयरको चान्स इक्जामको है, यो चाहिँ चान्स इक्जामको क्वेसन हुन लागेको, रेगुलर स्टुडेन्टको होइन है। यो चाहिँ जसले चाहिँ रिइक्जाम दिँदै हुनुहुन्छ उहाँहरूको चाहिँ यो इक्जाम हुन लागेको। र क्वेसन नम्बर 2 हेर्नुहोस् है, जानकारीको लागि भनिदिएको। क्वेसन नम्बर 2 मा कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि what is wage push inflation, यो वेज पुस इन्फ्लेसन भनेको के हो, अथवा what is effective demand. Fix question चाहिँ साथीहरू 100% सोधो सोधो, यो त सोधो क्या साथीहरू, सोधो सोधो। तपाईँहरू अहिलेसम्म फेल भएको किन हो थाहा? मेरो भिडियो नहेरेर हो क्या। यता हेर्नुहोस् न, म आएकै थिएन त, यो च्यानलै आएको थिएन त। ल हेर्नुहोस्, अब ढुक्क पास हो। अब क्वेसन नम्बर 3 हेर्नुहोस् है, what are the component of labour market equilibrium, यो सोध्छ। यो सोध्दैन भने के सोध्छ, यो सोध्दैन भने यो सोध्छ। Prepare a list of features of यो काइनेसियन थ्योरी अफ इम्प्लोइमेन्ट, यो फिक्स हुन्छ। यही सोध्छ साथीहरू, दिने नै यही हो, सोध्ने नै यही हो। ल हेर्नुहोस् है साथीहरू, क्वेसन नम्बर 4 मा कस्तो खालको क्वेसन सोध्छ, write any two assumption of Say's law of market. Say's law of market भन्छ, यो क्वेसन फिक्स सोध्छ। What is profit push inflation, यहाँ प्रफिट पुस इन्फ्लेसन भनेको छ, यहाँ वेजेस पुस इन्फ्लेसन भनेको छ। एकदमै यो हेर्नु होला है, यी दुईवटा क्वेसन मध्ये एउटा क्वेसन त फिक्स क्वेसन सोध्छ है, फिक्स सोध्छ यी दुईवटा मध्ये एउटा त, याद गर्नु होला है। यो क्वेसन 100% फिक्स, 100% फिक्स क्वेसन हो यो। यसको सल्युसनहरू पनि चाहिन्छ भने तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ, मैले प्रोभाइड गरिदिन्छु विदिन 10 मिनट्स। 10 मिनट्स तपाईँहरूले यो भिडियो अपलोड गरेको तपाईँहरूले त्यहाँ कमेन्टमा सल्युसन चाहियो भनेको भन्नुभयो भने 10 मिनटभित्रमा मैले सल्युसन प्रोभाइड गरिदिन सक्छु सबैको पिडिएफ। बुझ्नुभयो नि साथीहरू, ढुक्क के तपाईँहरूले। ल हेर्नुहोस् साथीहरू, अब क्वेसन नम्बर 5 मा हेर्नुहोस् है। क्वेसन नम्बर 5 मा कस्तो खालको क्वेसन सोध्छ भन्दाखेरि write any two implications of Say's law of market भन्छ। यो क्वेसन फिक्स्ड हो कि यो सोध्छ, कि सोधेन भने के सोध्छ, यो सोध्छ। Write any two assumption of Say's laws of market, assumption सोध्छ, इम्प्लिकेसन सोध्छ, यही नै सोध्ने हो। बुझ्नुभयो नि? क्वेसन नम्बर 5 मा आउने खालको क्वेसन भनेकै यही हो के, टियुसँग क्वेसनै छैनन् बाँकीहरू। क्वेसन नम्बर 5 मा सोध्ने भनेकै यही हो, अरू क्वेसनै छैनन् टियुसँग। ल हेर्नुहोस् क्वेसन नम्बर 6 मा खडेरी लागेको छ कि क्वेसनको खडेरी लागेको छ, ढुक्क हो। र क्वेसन नम्बर 6 हेर्नुहोस्, what are the component product market equilibrium according to classical theory of employment, fix यो सोध्छ, यो सोधेन भने यो सोध्छ। List the economic values that are use to computing rate of inflation, fix हो। यिन दुईटामा 100% फिक्स हो, दुईटामा टियुसँग क्वेसन नै छैन कि, यति हो। तपाईँहरूको सिलेबस हुन पऱ्यो नि त, क्वेसन काट्नलाई त सिलेबसभित्र हुन पऱ्यो नि त, कुराहरू छँदै छैन नि त, अब नभएपछि त्यही नै काट्न पऱ्यो। त्यसकारण साथीहरू अब क्वेसन नम्बर 7 मा जाऊँ है। What are the cost drivers of globalization, यो क्वेसन फिक्स सोध्छ, यो सोधेन भने यो सोध्छ। Prepare a list of effect of inflation on production भनेर यी दुईवटा क्वेसन मध्ये एउटा क्वेसन सियोर हो है साथीहरू, सियोर हो। हेर्नुहोस् है साथीहरू, अब क्वेसन नम्बर 8 मा जाऊँ है। क्वेसन नम्बर 8 मा कस्तो खालको क्वेसन सोध्छ तपाईँहरूलाई भन्दाखेरि differentiate planned investment and unplanned investment भन्छ। यो डिफ्रेन्स बिट्विन सोध्न सक्छ, एउटा चाहिँ डिफ्रेन्स बिट्विन सोध्छ है तपाईँहरूलाई। अनि what are the assumption of psychological law of consumption function, योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ यो छ है, किन भन्दाखेरि तपाईँहरूको प्याटर्नहरू पनि हुन्छ नि त, सो डिफ्रेन्स बिट्विन पनि एउटा त हालिदिनु पऱ्यो नि त, त्यही भएर चाहिँ योभन्दा पनि बढी यो सोध्न सक्छ, तर हेर्न चाहिँ दुइटै हेर्नु होला क्वेसन नम्बर 8 को लागि है त साथीहरू। तर यो चाहिँ अलि बढी इम्पोर्टेन्ट यो छ। अब क्वेसन नम्बर 9 हेर्नुहोस् है, point out the core value of economic development भनेको छ कि यो क्वेसन फिक्स हो कि साथीहरू। हेर्नुहोस् है, यहाँ त एउटा मात्र क्वेसन रहेछ। ल हेर्नुहोस् त, क्वेसन नम्बर 9 मा त एउटा मात्र क्वेसन पढेर गयो हुने रहेछ कि साथीहरू। ल हेर्नुहोस् त कति सजिलो। अब क्वेसन नम्बर 10 मा हेर्नुहोस् त, what are the components of financial inclusion, एउटा मात्र क्वेसन। ल हेर्नुहोस् त क्वेसन नम्बर 10 मा पनि यति सजिलो छ। क्वेसन नम्बर 9 को लागि यति एउटा क्वेसन पढेर गए पास। क्वेसन नम्बर 10 को लागि what are the component of financial inclusion, यति क्वेसन पढे पास। ल हेर्नुहोस् त कति सजिलो। ल है साथीहरू, अब चाहिँ हामीहरू ग्रुप बीमा आएका छौँ। ग्रुप बीमा भनेको तपाईँहरूको 5 10 छ 50 मार्क्स हो है साथीहरू, 50 मार्क्स।
याद गर्नु होला, ग्रुप बी एकदमै इम्पोर्टेन्ट ग्रुप भन्छु म त जहिले पनि। ग्रुप बी भनेको जुनसुकैको लागि ग्रुप बी भनेको अलवेज इम्पोर्टेन्ट ग्रुप हो यो ग्रुप बी भनेको। अनि यसमा अझ अर्को इन्ट्रेस्टिङ कुरा के हुन्छ साथीहरू, 5वटा क्वेसन्स भन्छ नि साथीहरू, तर 5वटा क्वेसन हुन्न कि एक्ज्याक्टली, त्यहाँ 6वटा क्वेसन दिएको हुन्छ कि एउटा साथीहरू हामीले चुज गर्न पाइन्छ कि साथीहरू, चुज गर्न पाइन्छ एउटा तपाईँले ह्या गर्दिनँ मैले भाँडमा जाए भन्न पाइन्छ कि साथीहरू। एउटा क्वेसनलाई भाँडमा जाए भन्ने, 5वटा क्वेसनलाई गर्ने, 50 मार्क्स ट्याप्प ल्याउने साथीहरू। हेर्नुहोस् त 50 मार्क्स कसरी ल्याउने, कुन क्वेसनै थाहा छैन सर, यीकै क्वेसन यहाँ दिएँ त मैले, यहाँ दिइसकेको हुँदै किन डराउने। क्वेसन नम्बर 11 मा हेर्नुहोस्, describe the static analysis of macro economics, fix question यही त हो, आउने नै यही हो, दिने नै यही हो टियुले। Describe the dynamic analysis of macro economics, यी दुइटा मध्ये स्ट्याटिक कि स्ट्याटिक एनालाइसिस आउँछ कि डाइनामिक एनालाइसिस आउँछ, तपाईँले पढ्नु भएको नि त, यही हो, यही हो क्या सोध्ने भनेको, अरू केही छैनन् क्या, क्वेसन नै छैन नि त मेरो भए। ल हेर्नुहोस् है, derive government expenditure tax, question number 12 मा हेर्नुहोस् है साथीहरू, derive government expenditure tax and foreign trade multipliers, कि यो क्वेसन सोध्छ कि यो क्वेसन सोध्दैन भने यो क्वेसन सोध्छ, derive investment and tax multipliers यो सोध्छ। फिक्सको साथीहरू यति दुईवटा क्वेसन हो क्वेसन नम्बर 12 मा सोध्ने, अरू पढ्नै परेन त। अब क्वेसन नम्बर 13 मा हेर्नुहोस् के, explain the factors that causes poverty in Nepal भन्छ कि क्वेसन साथीहरू। क्वेसन नम्बर 13 मा सोध्ने भनेको यही क्वेसन साथीहरू, explain the factors that causes poverty in Nepal. अनि क्वेसन नम्बर 14 हेर्नुहोस् साथीहरू, assess the features of monetary policy 2023-24 of Nepal, monetary policy पनि सोध्न सक्छ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यसलाई चाहिँ नोट गरेर राख्नुलाई इम्पोर्टेन्ट क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन हो, मैले मानेको क्वेसन पनि यही हो। सो यो चाहिँ याद गर्नु होला। हेर्नुहोस् त साथीहरू, क्वेसन नम्बर 13 मा पनि एउटा क्वेसन मात्र पढे हुँदो रहेछ, क्वेसन नम्बर 14 मा पनि एउटा मात्र क्वेसन पढे हुँदो रहेछ। हेर्नुहोस् त कति सजिलो छ साथीहरू। अब कति तपाईँहरूलाई थ्योरिटिकल भनौँ न त्यो टाइपको what is describe भन्ने मात्र सोध्ने, कहिलेकाहीँ त टेबल बनाएर बुझा पनि सोधे हुन्थ्यो। त्यसकारण क्वेसन नम्बर 15 मा त्यही तपाईँको इच्छालाई पुरा गरिदिनको लागि टेबल र यसरी टेबल बनाएर यसरी पोइन्ट पोइन्टमा सोध्ने पनि गर्छ टियुले, अर्थात् त्रिभुवन युनिभर्सिटीले। ल हेर्नुहोस् है साथीहरू, consider the following data for a hypothetical economy भन्छ, year 2021, 2022, 2023। अब हेर्नुहोस् है, output of A 300, 350, 375, price of A 900, 1000, 1200, output of B 1000, 1300, 1700, price of B 80, 120, 140। अनि यसलाई चाहिँ एमा सोध्छ compute nominal GDP, real GDP, GDP deflator and rate of inflation. एकदमै यो त तपाईँहरूले 11 क्लासमै इकोनोमिक्समा पढ्नुभएको, 11 क्लासको इकोनोमिक्समा पढ्नु भएको हो, अहिले पनि पढ्नु भएकै छ पक्कै पनि, नपढेको भए हेरिहाल्नु साथीहरू। अब हेर्नुहोस् है, why the real GDP is better measurement of welfare than nominal GDP भन्छ। यिनी दुईवटा क्वेसन नै सोध्ने हो। टेबल बनायो भने यही टेबल आउँछ, बस यसमा नम्बर फरक होला, बाँकी अरू क्वेसन पनि यही हो, टेबल पनि यही हो, नम्बर मात्र फरक हो, इयर फरक देला, त्यति फरक हो, अरू केही पनि फरक हुन्न, यही नै हो सबै। बुझ्नुभयो नि साथीहरू। अब ग्रुप सीमा जाउँ हामीहरू, लास्ट ग्रुप, ग्रुप सी। यसमा 215 चाहिँ 30 मार्क्स। हेर्नुहोस् है साथीहरू, 30 मार्क्स, दुईवटा क्वेसन गऱ्यो भने 30 मार्क्स आइहाल्यो। अब हेर्नुहोस् त यहाँ पनि के छ इन्ट्रेस्टिङ भन्दाखेरि साथीहरू, यहाँ तिनवटा क्वेसन दिन्छ के, तिनवटा क्वेसन दिन्छ, तपाईँहरूले एउटा क्वेसनलाई भाँडमा जाए भन्न पाइन्छ, एउटा क्वेसन गर्नै पर्दैन, किनकि यो चुजमा हुन्छ कि साथीहरू, चुजमा हुन्छ, गर्नै पर्दैन के, यति मजा छ। दुईवटा क्वेसन गर्ने, 30 मार्क्स ल्याउने, ड्याममा बस, त्यति हो। अब कुन क्वेसन आउँछ त सर हामीलाई थाहै छैन, किन थाहा नहुने, यहाँ दिइसकेको त मैले। Question number 17, explain the contraction phase of trade cycles, what types of fiscal measures would you apply to establish the economy भनेको छ। फिक्स्ड क्वेसन, ग्रुप सीमा फिक्स क्वेसन यही आउँछ। अहिले हेर्नुहोस् है साथीहरू, क्वेसन नम्बर 18 मा कस्तो खालको क्वेसन छ भन्दाखेरि, explain the process of measuring GDP by product method with example, what types of conceptual difficulties and encountered in the measurement of GDP by product method भनेको छ। बाई प्रोडक्ट मेथड लगाएर गर्ने। सो यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, यिनी दुईवटा क्वेसन एकदमै इम्पोर्टेन्ट छन्। सो अर्को क्वेसन पनि अरमा दिन्छ चुजमा, त्यो चाहिँ मैले यहाँ लेखेको छैन होइन, तपाईँहरूलाई कति क्वेसन्सहरू दिने त्यो क्वेसन्सहरू चाहिँ आफैले खोज्न पनि सक्नुहुन्छ। मैले यहाँ माथि ग्रुप बीमा पनि तपाईँहरूलाई अरू अझै एउटा क्वेसन सोध्छ नि त, क्वेसन नम्बर 16 भनेर अझै एउटा क्वेसन सोध्छ है, यहाँ चाहिँ क्वेसन नम्बर 16 भनेर सोध्छ, तर त्यो चाहिँ हामीले छोड्न पनि पाइन्छ, गर्न पनि पाइन्छ, एउटा क्वेसन चाहिँ छोड्न पनि पाइयो, गर्न पनि पाइयो के। त्यही भएर अब त्यो क्वेसन नम्बर 16 चाहिँ तपाईँहरूले आफैले खोज्नु होला, त्यहाँ चाहिँ के छन् कसो छन्। तर मैले चाहिँ यहाँ जतिवटा क्वेसन कम्पलसरी हो त्यतिवटा क्वेसन मैले दिएको छु, अर्को चुजवाला चाहिँ मैले दिएको छैन, तर तपाईँहरूलाई इक्जाममा चाहिँ दिन्छ, ढुक्क हुनु होला है त, इक्जाममा चाहिँ दिन्छ। सो क्वेसन नम्बर 17 र 18 मात्र मैले देखाएँ। अब चाहिँ हामीहरू स्न्यापसट समरी, अब साथीहरू समरी, अब चाहिँ 9 मिनट 9.5 मिनटको तपाईँले भिडियो हेर्नुभयो, यसको समरी पनि त तपाईँहरूलाई दिनु पऱ्यो नि त। So summary मैले ढुक्क पास भनिसकेको छु साथीहरू, यसबाहेक दायाँ बायाँ अरू केही हेर्नै पर्दैन। क्वेसन नम्बर वानमा सोध्ने भनेको यही हो, features of economics, four economics इन्डिकेटरहरू नै सोध्ने हो। Wage push inflation, effective demand भनेर नै तपाईँहरूलाई आउने कुरो गर्दछ क्वेसन चाहिँ। What are the component market level यही नै आउने हो क्वेसनलाई, एउटा थ्योरी आउन सक्छ तपाईँहरूलाई सोध्न सक्छ टुक्क। त्यसपछि अर्को चाहिँ assumption of Say's law market सोध्न सक्छ, प्रफिट पुस इन्फ्लेसन एकदमै इम्पोर्टेन्ट भनिसकेँ मैले, यो कुरा भइहाल्यो। त्यसपछि साथीहरू यस्तै गरेर क्वेसन नम्बर फाइभमा पनि तपाईँहरूलाई सेज ल मार्केटको दुईवटा क्वेसन, दुईवटा खालका यही अन्तर्गत नै क्वेसन सोध्ने हो तपाईँहरूलाई। क्वेसन नम्बर सिक्समा पनि आउने भनेको क्वेसन, क्वेसन नम्बर सिक्समा पनि आउने भनेको तपाईँहरूलाई यही नै हो, market according to classical theory of improvement, एकदम यो थ्योरीहरू एकदम यो इम्पोर्टेन्ट छ। त्यसपछि क्वेसन नम्बर सेभेनमा पनि तपाईँलाई सोध्ने भनेको कस्ट ड्राइभर अफ ग्लोबलाइजेसन्स अथवा prepare a list of effective inflation of production, यही नै सोध्ने हो। क्वेसन नम्बर एटमा पनि तपाईँहरूलाई सोध्ने भनेको मैले भनिसकेँ डिफरेन्स बिट्विन एकदमै इम्पोर्टेन्ट छ भनेर मैले तपाईँहरूलाई भनिसकेँ, यही हेर्नु होला। त्यसपछि क्वेसन नम्बर नाइन र टेनमा चाहिँ एउटा मात्र क्वेसन छ, point out the core value of economic development, what are the component of financial inclusion भन्ने छ, यही नै हो आउने भनेकै। त्यसै गरी ग्रुप बीमा हेर्नु होला साथीहरू, क्वेसन नम्बर इलेभेनमा सोध्ने भनेको स्ट्याटिक एनालाइसिस र डाइनामिक एनालाइसिस मध्ये एउटा हो। यसमा पनि government expenditure, tax, foreign traders होइन, ट्याक्स इम्प्लायर इन्भेस्टमेन्टको बारेमा पनि सोध्ने हो। क्वेसन नम्बर थर्टिनमा सोध्ने भनेको तपाईँहरूलाई पुवर्टीको टाइप, पुवर्टीको कजेसहरू इन टाइपको सोध्ने हो। त्यसपछि क्वेसन नम्बर फोर्टिनमा मोनिटरी पोलिसी सम्बन्धी सोध्ने हो, पुवर्टी सम्बन्धी सोध्छ, यहाँ मोनिटरी पोलिसी सम्बन्धी सोध्छ, अरू केही पनि सोध्दैन साथीहरू, यही नै हो सोध्ने। क्वेसन नम्बर फिफ्टिनमा एउटा टेबल बनाएर दिन सक्छ तपाईँहरूलाई, याद गर्नु होला, टेबल चाहिँ यही नै हो आउने, यही नै हो, याद गर्नु होला। गएर ग्रुप सीमा चाहिँ तपाईँहरूलाई भयो explain the contraction phase of trade cycle. तपाईँहरूलाई क्वेसन नम्बर सेभेन्टिनमा चाहिँ ट्रेड साइकल नै सोध्ने हो है साथीहरू, ट्रेड साइकल सोध्छ। त्यसपछि यसमा चाहिँ GDP product with example, GDP प्रोडक्टको चाहिँ process of measuring GDP product, by product भनेर सोध्न सक्छ। यो क्वेसन चाहिँ एकदम इम्पोर्टेन्ट भयो। यही सँगसँगै हामीले अन्तिममा दिनुपर्ने हुन्छ बेस्ट अफ लक तपाईँहरूलाई सबैजनालाई, best of luck. Thank you so much guys,